हेलो एभ्रिवान, आजको भिडियोमा हामी सर्भेइङको होरिजेन्टल कर्भको पनि सेटिङ आउट अफ होरिजेन्टल कर्भबाट चाहिँ हाम्रो लिनियर र एङ्गुलर दुईटा मेथड थियो। हामीले लिनियरको यहाँभन्दा अगाडिको भिडियोमा सकाइसकेको छौँ। लिनियरको डिफ्रेन्ट मेथडहरू हैन, चार पाँचवटा टाइपको मेथडहरू थियो, त्यो हामीले गरिसकेको छौँ। र अब आजको भिडियोमा हामी एङ्गुलर मेथडबाट चाहिँ होरिजेन्टल कर्भलाई कसरी सेट आउट गर्ने भन्ने कुरा चाहिँ पढ्छौँ। र जसरी हामीले लिनियर मेथडबाट तिन चारवटा मेथड पढेको थियौँ हैन, offset from tangent, offset from long cut, cut produce भनेर हामीले जसरी पढेको थियौँ, यसमा पनि हाम्रो मेन दुईवटा मेथड हुन्छ है, दुईवटा मेथड हुन्छ। दुईवटा मेथडबाट पनि हामी यसमा चाहिँ विशेष गरी ऱ्याङ्काइन मेथडबाट चाहिँ हामीलाई एक्जाममा सोधिराखेको हुन्छ है। ऱ्याङ्काइनको चाहिँ हामी बढी गर्छौँ र टु थियोडोलाइट मेथड भन्ने पनि छ अर्को, त्यसको चाहिँ हामीलाई खासै सोधेको हुँदैन र त्यसको हामी त्यति गर्दैनौँ है। र मेथड चाहिँ दुईवटा हुन्छ मेन, एउटा भनेको हाम्रो deflection angle from point of commencement and normal cut भनेर भन्छ है। अब अर्को मेथड भनेको deflection angle from the point of commencement and point of tangency भनेर चाहिँ अर्को, यसलाई चाहिँ टु थियोडोलाइट मेथड पनि भन्छ। र हाम्रो यो भनेको चाहिँ ऱ्याङ्काइन मेथड है, ऱ्याङ्काइन मेथड भनेर चाहिँ सोधिराखेको हुन्छ। र अब हामी ए नम्बरको चाहिँ पढ्छौँ है, Rankine method, horizontal curve setting out by deflection angle है, यसलाई चाहिँ डिफ्लेक्सन एङ्गल मेथड भन्छौँ। र अब ऱ्याङ्काइन मेथडबाट गर्दाखेरि हामीलाई यो भनेको त एङ्गुलर मेथड हो। एङ्गुलर मेथडबाट गर्दाखेरि त हामीलाई जहिले पनि के चाहियो भन्दाखेरिमा थियोडोलाइट अथवा टोटल स्टेसन चाहियो। हामीले एङ्गल हेर्ने हो नि त अब है, अब एङ्गल हेर्ने हो, डिफ्लेक्सन एङ्गल हामीले निकाल्छौँ। त्यो एङ्गल हेर्दै हामीले यो कर्भको मेन भनेको के हो, मेन हाम्रो अब्जेक्टिभ भनेको त यो बिसीदेखि इसी जोड्ने एउटा लाइन ड्र गर्नु छ। त्यो लाइन कस्तो हुनुपर्छ भन्दाखेरिमा होरिजेन्टल कर्भ पर्दैछ भने त्यो कर्भ भनेको होरिजेन्टल कर्भ नै प्रोभाइड गर्नु पर्यो है, त्यो गर्छौँ। र अब सबैभन्दा पहिला हामीले बुझौँ यो कर्भ चाहिँ कस्तो हो। सबैभन्दा पहिला यहाँबाट हेर्नु त कुनै एउटा लाइनबाट अथवा कुनै एउटा दिशाबाट हाम्रो एउटा के आइरहेछ, रोडको अलाइनमेन्ट आइरहेको थियो, सर्टेन केही कारणवश हामीले यसलाई घुमाएर अर्को ठाउँमा लिनु पर्यो है। अब हेर्नु त यहाँबाट हामीले पुर्याउनु छ, यहाँ पुर्याउनु छ भनेपछि एक्कासी यहाँबाट हामीले सिधै यहाँबाट आइराखेकोलाई यहाँबाट यसरी डाइरेक्ट त दिँदैनौँ नि त है, डाइरेक्ट घुमाउँदैनौँ भनेपछि केही त हामीले त्यसमा बेन्ड गर्छौँ भनेपछि केही सर्टेन रेडियसको हामीले कर्भ राख्छौँ है, स्मुथन पाथ प्रोभाइड गर्छौँ। त्यो स्मुथन पाथलाई हामी होरिजेन्टल कर्भ भनेर भन्छौँ। अब यो होरिजेन्टल कर्भ ड्र गर्दै गर्दाखेरि फिल्डमा हामीले गर्ने भनेको त यो होरिजेन्टल कर्भलाई होरिजेन्टल कर्भ बनाउनुको लागि यसको डिफ्रेन्ट पोइन्टहरू त सबैभन्दा पहिला फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यो कर्भको लागि कर्भ ड्र गर्नको लागि त कर्भको पोइन्टहरू त थाहा पाउनु पऱ्यो नि त। अब यो कर्भको पोइन्टहरू कसरी थाहा पाउने भन्दाखेरिमा है, कर्भको पोइन्टहरू कसरी थाहा पाउने, हामीले एङ्गल मेजर गरेर क्या। यहाँभन्दा अगाडि हामीले चेनबाट गरेका थियौँ, किनभने त्यो हाम्रो लिनियर मेथड थियो। यदि हामीलाई टेप मात्र थाहा छ, फिल्डमा टेप र छ चेन छ भने कसरी मेजर गर्ने भन्ने कुरा गरेको थियौँ। अब चेन र टेप होइन, अब ठुलो ठुलो प्रोजेक्टमा चेन र टेपले काम गर्दैन। अब हामीले एङ्गुलर मेथडबाट कसरी गर्ने भन्दाखेरिमा एङ्गल मेजर गरेर है। अब त्यो एङ्गल कसरी मेजर गर्ने भन्ने कुरा चाहिँ हाम्रो फर्मुलाबाट आउँछ है त। अब यति बुझ्नुहोस् कि तपाईँले यो पोइन्टहरू चाहिँ फाइन्ड आउट गर्ने भनेको चाहिँ एङ्गलबाट फाइन्ड आउट गर्नुहुन्छ। तपाईँले पहिला यो delta, delta 1, delta 2, delta 3 find out गर्नुहुन्छ, पहिला यो निकाल्नुहुन्छ कपीमा, त्यसपछि फिल्डमा चाहिँ हामीले यो पोइन्टहरू चाहिँ पिक आउट गर्छौँ है त। ल सबैभन्दा पहिला हामीले एउटा फर्मुला छ है, यसको मेन एउटा फर्मुला छ, यही फर्मुलाबाट चाहिँ हामीले यसको चाहिँ डेरिभेसन गर्दैनौँ, डेरिभेसन आवश्यक पर्दैन। त्यही भएर delta is equal to 1718.9 C by R भनेर चाहिँ एउटा फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ। यो फर्मुला चाहिँ मिनटमा छ है, इन मिनटमा। त्यही डिभाइडमा इन्टु 60 गर्नुभयो भने तपाईँको यो सेकेन्डमा गइहाल्छ, हाम्रो सेकेन्डमा काम गर्नुपर्ने हुन्छ। यो फर्मुला चाहिँ मिनटमा छ है, यो फर्मुला चाहिँ मेन हो, यो मन्त्र नै हो है। यो फर्मुला यो जुन हामीले यो delta, delta 2, delta 3 भन्यौँ नि, यो भनेको नै यो डेल्टा हो नि त। त्यही भएर यो फर्मुला चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। अब यसको लागि सबैभन्दा पहिला फिल्ड प्रोसिडर बुझ्नु पऱ्यो। यो चाहिँ हामीले फिल्डमा पनि गर्नुपर्ने हुन्छ, त्यही भएर फिल्ड प्रोसिडर चाहिँ एकदम इम्पोर्टेन्ट छ यसको लागि। अब फिल्ड प्रोसिडर बुझ्यो भने चाहिँ यसलाई हामी न्युमेरिकल पनि गर्न सक्छौँ। एउटै हो, हामीले फिल्ड प्रोसिडर राम्रोसँग बुझ्यो भने त न्युमेरिकल गर्न सकिहालिन्छ है। अब हेर्नु त सबैभन्दा पहिलो नम्बरमा त हामीले जहिले पनि जुनै पनि कर्भ सेट आउट गर्दाखेरि त्यसको आवश्यक पर्ने कर्भ इलिमेन्ट त निकाल्नु पऱ्यो है। यसको कर्भ इलिमेन्ट भनेको टेन्जेन्ट लेन्थ होला है, अनि लेन्थ अफ कर्भ होला। अब आइपीको हाम्रो ऊ दिएको हुन्छ नि त, जेनरली यसको हामीलाई आरएल र यसको चेनेज दिएको हुन्छ। अब आरएल हामीलाई यो होरिजेन्टल कर्भ ड्र गर्दै गर्दाखेरि आरएलको आवश्यक पर्दैन, मेन भनेको चेनेज हेर्छौँ। चेनेज दिएको हुन्छ, यसको चेनेजबाट यसको बिसीको चेनेज निकाल्नु पऱ्यो, इसीको चेनेज निकाल्नु पऱ्यो, यो डिफ्रेन्ट हाम्रो कर्भ इलिमेन्ट निकाल्नु पऱ्यो। एक नम्बरमा यो जहिले पनि काम यही हो। त्यसपछि हामीले एउटा टेबल बनाउँछौँ, सेटिङ आउट टेबल। अब यो सेटिङ आउट टेबलमा सिरियल नम्बर, त्यसपछि चेनेज, है, डिफ्रेन्ट पोइन्टको चेनेज लेखाउँछौँ। त्यसपछि यसमा टाइप्स अफ कट है, टाइप्स अफ कट आउने भयो, त्यसपछि त्यसको लेन्थ आउने भयो, त्यसपछि बल्ल डिफ्लेक्सन एङ्गल आउने भयो, त्यसपछि टोटल डिफ्लेक्सन एङ्गल। अब angle to be set out होइन, अब यो angle to be set out चाहिँ कहिले हुन्छ कहिले हुँदैन, किन कहिलेकाहीँ अब थियोडोलाइटको लिमिट दिएको हुन्छ 5 सेकेन्डसम्म मात्र मेजर गर्छ भन्यो भने त्यति बेला चाहिँ हामीले जस्तै 3 सेकेन्डलाई अब 5को नजिक लिएर 3 सेकेन्ड आइदियो भने 5 सेकेन्ड लेख्छौँ, 2 सेकेन्ड आयो भने 0 भनेर यसरी लेख्छौँ। त्यही भएर angle to be set out भनेको चाहिँ थियोडोलाइटको अब लिस्ट काउन्ट चाहिँ कति छ है, लिस्ट काउन्ट दिएको हुन्छ नि त, कतिले 20 सेकेन्डसम्म मात्र मेजर गर्छ, कहिले 5 सेकेन्डसम्म मेजर गर्छ, कहिले 1 सेकेन्डसम्म मेजर गर्छ भन्यो भने चाहिँ हामीले एङ्गल टु बी सेट आउटमा राख्नु पऱ्यो। त्यसपछि रिमार्क हुने भयो। त्यसपछि mark BC EC MC, mark EC BC MC कसरी मेजर गर्ने त? यही हामीले जुन कर्भ इलिमेन्ट निकालिसकेको हुन्छौँ, कर्भ इलिमेन्टलाई युज गरेर इसी बिसी एमसी सबै मेजर गर्छौँ है, यो हामी गर्छौँ। सेट इन्स्ट्रुमेन्ट एट बिसी, हेर्नु त इन्स्ट्रुमेन्ट बिसीमा सेट आउट गर्छौँ। सबै निकालिसकेपछि है, कर्भ इलिमेन्टहरू यताउति दायाँ बायाँ सबै निकालिसकेपछि हामी बिसीमा चाहिँ हामी के गर्छौँ, इन्स्ट्रुमेन्ट सेट गर्छौँ। बिसीमा इन्स्ट्रुमेन्ट सेट गरिसकेपछि आइपीमा हामी टार्गेट गर्छौँ र आइपीलाई 0 सेट गर्छौँ है। थियोडोलाइट आइपीमा 0 सेट गर्छौँ। त्यसपछि हामी यता हेर्छौँ नि त, डेल्टा 1 त डेल्टा त निकालिसकेको हुन्छ, यो डेल है, यो डेल निकालिसकेको हुन्छ। अनि डेलको भ्यालु निकालिसकेपछि त्यहाँबाट यसो त्यसलाई हामीले हेर्नु त यहाँनिर तपाईँले मानौँ ल थियोडोलाइट राख्नुभयो, तपाईँले यहाँनिर थियोडोलाइट राख्नुभयो, सबैभन्दा पहिला यसलाई हेर्नुहुन्छ है, यसलाई हेर्नुहुन्छ अनि 0 सेट गर्नुहुन्छ। यसलाई 0 सेट गरिसकेपछि अब घुमाउनुहुन्छ नि त, तपाईँले घुमाइसकेपछि त्यसमा त एङ्गल बढ्दै जान्छ, एङ्गल बढ्दै जान्छ, कहाँसम्म जानुहुन्छ तपाईँले निकाल्नु भएको हुन्छ नि जुन डेल्टाको भ्यालु हो, यो डेल्टाको भ्यालु जहाँनिर आउँछ त्यहाँनिर तपाईँले ठ्याक्कै पेग राख्नुहुन्छ है। त्यसपछि पेग राख्नुहुन्छ। अरू लेन्थ त हाम्रो छँदैछ, यहाँदेखि यहाँसम्मको लेन्थहरू यताउति मेजर गर्ने कुराहरू छँदैछ है। त्यति गरिसकेपछि सेट आउट एङ्गल अब del 1 bisect point distance of C1 from BC भनेको यहाँदेखि हामी यहाँ डिस्टेन्स मेजर गर्छौँ है। पहिला यो त फाइन्ड आउट गर्छौँ, यसपछि यो हामी फाइन्ड आउट गर्छौँ है। यसमा अहिले तपाईँले चिन्ता लिनु पर्दैन। यहाँदेखि यहाँसम्मको पहिला इनिसियल सब कट भनेर निकाल्छौँ, यहाँदेखि बिचको नर्मल कट भनेर निकाल्छौँ। जसरी हामीले अगाडि लिनियर मेथडको पनि एउटा कट प्रोड्युस मेथड गरेको थियौँ नि, सेम त्यस्तै हो। अब mark point 2 as per figure, अब 2 पनि त्यसरी हामीले त्यसरी मार्क गर्छौँ है। Set out theodolite angle delta अब कसरी गर्छौँ भन्दाखेरिमा यो चाहिँ यसो गर्छौँ, ए हाम्रो इन्स्ट्रुमेन्ट त यहीँ हुन्छ, इन्स्ट्रुमेन्ट हामी सराउँदैनौँ। अब डेल्टा सुरुमा आइसकेको छ, अब अर्को भ्यालुको लागि त्यसैमा जोडिएर आउने हो नि त, डेल्टा छँदैछ र अर्कोको लागि त्यही जोड्ने हो, डेल्टा प्लस डेल 2। त्यसपछि हाम्रो त्यसरी जोड्दै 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 एङ्गल बढ्दै बढ्दै जान्छ है। त्यसरी हामीले अब डिफ्रेन्ट पोइन्टहरू हामीले यो फिल्डमा गर्दाखेरि एकदम सजिलो हुन्छ। सुरुमा गर्दाखेरि चाहिँ गाह्रो गाह्रो जस्तो लाग्छ, तर फिल्डमा गऱ्यो भने एकदम सजिलो भइहाल्छ है। यही कुरा बुझिराख्नु भएको छ है। एकचोटि फेरि रिकल गरौँ है, कसरी गर्ने त। सबैभन्दा पहिला हामीले के गर्छौँ, सबैभन्दा पहिला यो आइपी हामीलाई थाहा हुन्छ, त्यसपछि आइपीबाट बिसी फाइन्ड आउट गर्छौँ, इसी फाइन्ड आउट गर्छौँ। यो कसरी फाइन्ड आउट गर्छौँ भन्ने कुरा चाहिँ हामीले आइपीको हामीलाई चेन्जेस दिएको हुन्छ र टेन्जेन्ट लेन्थ घटाएर बिसी निकाल्छौँ। बिसीबाट हामीले जुन हाम्रो लेन्थ अफ कर्भ हुन्छ त्यो जोडेर यो इसीसम्म पुगिहाल्छौँ। भनेपछि अब हामीलाई लेन्थ अफ कर्भ त थाहा हुँदैन, तर आइपीबाट अहिले हामीले ब्याक टेन्जेन्ट फरवर्ड टेन्जेन्ट जोडेर यसको भ्यालु निकालिसकेको हुन्छौँ। यो पोइन्ट कहाँनिर छ भनेर त फाइन्ड आउट गरिसकेको हुन्छौँ है। यति गरिसकेपछि हाम्रो मेन काम भनेको चाहिँ यसमा यो हो, बिसीमा इन्स्ट्रुमेन्ट राख्ने र हाम्रो यो कर्भको पोइन्टहरू फाइन्ड आउट गर्ने, त्यही हो नि त, कर्भको पोइन्टहरू फाइन्ड आउट गर्ने। अब त्यो पोइन्टहरू कसरी फाइन्ड आउट गर्ने, डेलको भ्यालु त हामीले निकालिसकेको हुन्छौँ फर्मुलाबाट, एकछिनपछि फर्मुला देखाउँछु होइन, फर्मुलाबाट निकालिसकेको हुन्छ नि त। यो 17 18.9 सी डिभाइड are गऱ्यो भने यहीँबाट आउने त हो नि, हेर्नु त 17 18.9 सी भनेको हाम्रो यहाँदेखि यहाँसम्मको लेन्थ हो है, यहाँदेखि यहाँसम्मको लेन्थ हो सी भनेको है। अब सी हाम्रो अब सुरुको इनिसियल सबकटको लागि फरक होला, त्यसपछि बिचको हाम्रो नर्मल कटको लागि फरक होला, त्यो कसरी निकाल्ने भन्ने कुरा म भनिहाल्छु है। अब त्यसपछि हेर्नु 9 सी डिभाइड are, are पनि हामीलाई दिएको हुन्छ, इन मिनट भनेको छ, इन्टु 60 गऱ्यो भने त यहाँदेखि यहाँसम्मको लेन्थ त आयो कि आएन, यहाँदेखि यहाँसम्मको लेन्थ त आयो, यसमा समस्या भएन। के अरे लेन्थ हामीले एजुम गरेको हुन्छौँ, यहाँदेखि यहाँसम्मको यो जुन डेल छ यो डेलको भ्यालु आयो क्या है, डेलको भ्यालु मिनटमा थियो, हामीले सेकेन्डमा पनि निकालिसक्यौँ। यहाँ यो डेलको भ्यालु आइसकेपछि हेर्नु त यहाँ त हामीले 0 सेट गरिसकेको हुन्छ। अब यो भ्यालु त हामीले मेजर गरेर जुन यहाँदेखि यहाँसम्म डिस्टेन्स पनि मेजर गर्छौँ हामी, सीको भ्यालु हुन्छ, यहाँदेखि यहाँसम्म टेपले नाप्छौँ, यहाँदेखि यहाँसम्म नाप्छौँ। कहाँनिर नाप्छौँ भन्दाखेरि जहाँनिर हाम्रो यो जुन यहाँबाट हाम्रो एउटा एङ्गल आउँछ नि सर्टेन, त्यो एङ्गल जहाँ आउँछ त्यहाँनिर मेजर गर्छौँ। त्यसपछि त्यहाँ पनि एउटा कट जस्तो हुन्छ, अब हामी यो कट सर्ट यो हामी फिल्डमा त प्रड्युस गर्दैनौँ। फिल्डमा हामीले के गर्छौँ भन्दाखेरिमा यहाँसम्म त एङ्गल मेजर गरिसकेका हुन्छौँ, यहाँदेखि अझ फेरि बढ्ने हो नि त। यो पुरो एङ्गल यो जहाँसुकै गए पनि यो एङ्गल त सेम हुने हो नि त। भनेपछि यहाँदेखि यहाँसम्म फेरि डेल्टा टू छ नि जुन, यो डेल्टा टूको भ्यालु फेरि यसरी गरी निकाल्छौँ फर्मुला लगाएर। सीको भ्यालु त्यतिखेर फरक होला, फेरि निकाल्छौँ नि, त्यहाँबाट फेरि एउटा एङ्गल आउँछ, त्यो एङ्गल यो एङ्गलमा जोडिदिन्छौँ, अगाडिको एङ्गलमा जोडिदिन्छौँ। त्यसपछि जति आउँछ यहाँदेखि यहाँसम्म फेरि मेजर गर्छौँ। जस्तै 20को छ भने पेग इन्टरभल 20 जोडिदिन्छौँ, त्यसपछि यहाँदेखि यहाँसम्म फेरि 20 जोडिदिन्छौँ। एङ्गल जोड्दै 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 त्यही एङ्गलमा चाहिँ बढाएर हेरिदिन्छौँ है। ल यति अब हेर्नु त, अब हामी एउटा न्युमेरिकल गर्छौँ। त्यो न्युमेरिकल चाहिँ हामी राम्रोसँग बुझ्यो भने तपाईँले गर्न सक्नुहुन्छ है त। यो न्युमेरिकल गऱ्यो भने हाम्रो लङ छ, ल ठिक छ, त्यही पनि हामी न्युमेरिकल गरिहाल्छौँ है त। ल एउटा न्युमेरिकल हामीलाई सोधेको छ, एकदम इम्पोर्टेन्ट न्युमेरिकल है, इम्पोर्टेन्ट खालको छ, अलिकति थोरै कम्प्लेक्स पनि छ है, थोरै कम्प्लेक्स छ, तर तपाईँले बुझ्नुभयो भने एकदम सजिलो छ है। तपाईँलाई अलिकति त्यसको कन्सेप्ट थाहा छ भने है, हाम्रो एङ्गल बियरिङको कन्सेप्ट थोरै थाहा छ भने, अगाडि बियरिङ पढ्नु भएको छ भने चाहिँ एकदम सजिलो छ है। हेर्नु त, हामीलाई क्वेसन दिएको छ, क्वेसन दिएको छ तर फिगर दिएको छैन, फिगर चाहिँ आफूले ड्र गर्नुपर्छ है। अब टु स्ट्रेट लाइन एबी, दुईवटा स्ट्रेट लाइन दिएको छ एबी, एबीको हामीलाई के दियो, यसरी दियो भने यो भने के हो, कोर्डिनेट हो कि होइन, कोर्डिनेट दिएको है, ए को कोर्डिनेट दियो, त्यसपछि बीको कोर्डिनेट दियो, एन्ड बिसी, एबी भन्ने एउटा लाइन छ, बिसी भन्ने अर्को लाइन छ, दुइटैको कोर्डिनेट दिएको छ है। ए को कोर्डिनेट दियो, बीको कोर्डिनेट दियो, त्यसपछि बीको कोर्डिनेट त यही हो, फेरि बिसी भनेपछि भने बीको कोर्डिनेट त यही हो, यही दियो, सीको कोर्डिनेट दियो है। इन्टरसेक्ट एट अ चेनेज भनेको कुनै एउटा चेनेजमा गएर तिनीहरू इन्टरसेक्ट भएको छन्, म एकछिन देखाउँछु। The radius of the curve पनि दियो, हामीलाई आवश्यक परेको कुराहरू दिइसकेको छ है। Assume the peg interval and calculate all the necessary for setting out the curve by Rankine method. के भन्यो हामीलाई, जुन हाम्रो रेडियस अफ कर्भ हामीलाई दिइसकेको छ, तर पेग इन्टरभल चाहिँ आफैले चुज गर भनेर भनेको छ है। यति चाहिँ we have to free to choose peg interval. अब हेर्नु त, अब यसमा चाहिँ के गर्नु पर्यो, सबैभन्दा पहिला बिसी र एसी भन्ने लाइन हाम्रो एबी भन्ने लाइन र बिसी भन्ने लाइन एउटा पोइन्टमा आएर मिट भएको छन्, बी भन्ने पोइन्टमा आएर मिट भएको छन्, हो कि होइन। अनि ए को हामीलाई के दिएको हो, ए को हामीलाई कोर्डिनेट दिएको हो, बीको पनि कोर्डिनेट दिएको हो र सीको पनि कोर्डिनेट दिएको हो। ए बी र बिसी, अन्त अब बीमै आएर कसरी फेरि इन्टरसेक्ट भयो भनेर कसैले भन्नुहुन्छ भने एबी र बिसीमा, एबी र बिसी भनेको छ नि, एबी र बिसीमा कमन कुन हो त, बिसीमा कमन बी हो कि होइन, बीमै आएर मिट हुन्छन् क्या दुइटै लाइन है, बीमा आएर मिट हुने भयो। अरू दिएको कुरा मैले लेखिहालेँ है, यो भनेको यसको चेनेज हो, यो भनेको यसको चेनेज दिएको छ। अब हामीलाई क्वेसनले चेनेज त दियो, तर हामीलाई आवश्यक पर्ने मेन कुरा भनेको फेरि पनि सम्झिनुहोस्, रेडियस र जहिले पनि डेल्टा हो है। डेल्टा र रेडियस भयो भने हामीलाई आवश्यक पर्ने कुराहरू सबै निकाल्छौँ फर्मुला लगाएर। तर अब हामीलाई रेडियस त दियो, रेडियस दिएको छ है, तर डेल्टाको भ्यालु दिएन। अब के गर्ने त? यो डेल्टाको भ्यालु नदिएर नै हामीलाई के दिएको हो त, कोर्डिनेट दिएको हो। अब पोइन्टहरूको कोर्डिनेट दिएको छ, यो कोर्डिनेटलाई अब हामीले युटिलाइज गरेर यो डेल्टाको भ्यालु निकाल्नु पर्यो। अब सम्झिनुहोस् त, कोर्डिनेट त दियो, कोर्डिनेटबाट कसरी डेल्टाको भ्यालु निकाल्ने त, आइडिया छ कि? अब यसमा चाहिँ हामीले मेन निकाल्नु पर्ने भनेको डेल्टा हो, अब डेल्टा नै दिएको छैन भनेपछि कसरी निकाल्नु पर्यो त है। कोर्डिनेट दिएको छ, कोर्डिनेटलाई युज गरेर हामीले डेल्टाको भ्यालु निकाल्नु पर्यो। ल म यसमा गरिदिन्छु। र हेर्नु त, तपाईँले पहिला बिसीको लागि हेरौँ है त, एबीको लागि हेरौँ। यो बी पोइन्ट हो, यो ए पोइन्ट हो है, म कोर्डिनेट लेख्ने अहिले। ल हेर्नु त, एबी त दियो, तर हामीलाई चाहिने फेरि पनि हेर्नु त, चाहिएको यो हो है, जहिले पनि हामीलाई चाहिएको डेल्टा भनेको यो हो नि त। यो भ्यालु निकाल्न खोज्दैछौँ क्या हामी। अब यो भ्यालुलाई कसरी निकाल्ने, एबी कुनै पनि लाइनको तपाईँलाई कोर्डिनेट दियो भने, जुनसुकै लाइन होस् त्यसको कोर्डिनेट दियो भने त्यसको बियरिङ निकाल्न सक्नुहुन्छ है हुँदैन? बियरिङ निकाल्न सकिन्छ है। कोर्डिनेट दिइसकेपछि त्यसको बियरिङ निकाल्न सक्छौँ हामी। बियरिङ भनेको के त फेरि? बियरिङ भनेको जस्तै यो बी भन्ने पोइन्टमा हेरौँ नि त। ल यो जुनसुकै पोइन्ट भयो भने यो एउटै हो है। ल बी भन्ने पोइन्टमा तपाईँले यसरी, म यसमै भनिदिन्छु नि, ल यो बी, यो ए, बी भन्ने पोइन्टमा तपाईँले यसरी ड्र गर्नुभयो है। अब बीको कोर्डिनेट त दिएको छ, ए को कोर्डिनेट पनि दिएको छ। अब बी र ए को बियरिङ निकाल्नु पर्यो पहिला। बिए को बियरिङ कति त? बिए को बियरिङ निकाल्नु पर्यो है। एबीको बियरिङ भयो नि, फेरि यताबाट हेर्नुपर्छ। बिए को बियरिङ भनेको नर्थदेखि त्यो लाइनसम्मको के अरे एङ्गल हो कि होइन? बियरिङ भनेको यो बी भन्ने पोइन्ट यो हो र बीको कोर्डिनेट दिएको छ, ए को कोर्डिनेट दिएको छ भने बिए को बियरिङ त निकाल्न सक्छौँ हामीले। बिए को बियरिङ निकाल्न सक्छौँ फर्मुला लगाएर। त्यो भनेको यो हो कि होइन है? त्यो एङ्गल भनेको यो एङ्गल हो।
हामीलाई चाहिएको एङ्गल त यो हो, फेरि पनि यो त फेरि बिर्सिनु भएन, यहाँबाट एउटा लाइन गइराखेको छ, एङ्गल चाहिएको भनेको त यो हो, यो आयो, यो भनेको बी, बी ए बीको लागि। अब हेरौँ यहाँ बी छ, यहाँ सी छ है। अब बिसीको पनि बियरिङ निकाल्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। बिसीको बियरिङ निकाल्नुहुन्छ भने यो हो, त्यो लाइनसम्मको एङ्गल आउने त हो नि, यो एङ्गल आउँछ। अब यहाँबाट हेर्नु त, तपाईँको यहाँदेखि यहाँ एउटा तपाईँले यसरी ड्र गर्नुभयो भने यहाँदेखि यहाँसम्मले हाम्रो एङ्गल पनि आउँछ, फेरि अर्को यहाँदेखि यहाँसम्मको पनि एङ्गल, दुईवटा यसरी एङ्गल निकाल्नु भयो भने त्यसपछि दुईवटा एङ्गलबाट एउटा एङ्गल घटायो भने यो भित्रको एङ्गल आउँछ, भित्रको एङ्गल आइसकेपछि 180बाट त्यो घटाउँदाखेरि हाम्रो डेल्टा आइहाल्छ है। ल पहिला यसरी बुझौँ। त्यही भएर यसरी चेनेज हामीलाई डाइरेक्ट यसरी हामीलाई यहाँ चेनेज के दिएन, चेनेज त दियो तर यो डेल्टा एङ्गल दिएन, के दियो भन्दाखेरिमा कोअर्डिनेट दियो। कोअर्डिनेट दियो भने हामीले यसरी निकाल्नुपर्छ। कसरी निकाल्ने? सबैभन्दा पहिला त दिएको कुरा लेखौँ। यसमा दिएको कुरा हामीलाई के दिएको, दिएको कुरा त हामीले फिगरबाट पनि देखाइसक्यौँ होइन, दिएको कुरा फिगरमा देखिहाल्छ। अब मेन भनेको बियरिङ निकाल्ने, बियरिङ निकाल्नको लागि, बियरिङ निकाल्न फेरि किन निकालेको भन्दाखेरिमा यो डेल्टाको भ्यालु निकाल्नको लागि है। यो डेल्टाको भ्यालु निकाल्नु पर्ने छ, यसको लागि बियरिङ ननिकाली यसको डेल्टाको भ्यालु आउँदैन। अब बियरिङ पनि कसको निकाल्नु पऱ्यो, बिएको निकाल्नु पऱ्यो। एबीको निकालेर त काम छैन नि त, एबीको बियरिङ भनेको यताबाट आउँछ एङ्गल, बिएको बियरिङ निकाल्नु पऱ्यो र बिसीको चाहिँ बियरिङ निकाल्नु पऱ्यो। अब बिएको बियरिङ निकाल्नको लागि फर्मुला के हुन्छ? Tan inverse XA minus XB divide YA minus YB है। बियरिङ निकाल्ने फर्मुला त यो हो नि त। बियरिङ अफ लाइन बिएको निकाल्दैछौँ, बिएको निकाल्दैछौँ भने ए को चाहिँ अगाडि हुन्छ है, tan inverse XA minus XB divide YA minus YB, bearing निकाल्ने फर्मुला है। यो फर्मुला कसरी आएको हेर्नु त। यो फर्मुला चाहिँ जस्तै हामीले निकाल्नुपर्ने छ बिएको बियरिङ हो कि होइन, बिएको बियरिङ निकाल्दैछौँ भने हामीले निकाल्नुपर्ने यो एङ्गल पुरै एङ्गल छ है, पुरै एङ्गल छ। तर हामीलाई जुन यो फर्मुलाले दिन्छ, यो फर्मुलाले दिने एङ्गल भनेको यो पुरै एङ्गल दिन्छ त। यसरी ट्यान इन्भर्स कस इन्भर्स जुनै पनि एङ्गल लगाउँदाखेरि दिने भनेको त हामीलाई 90 भन्दा कमको भ्यालु दिन्छ है, 90 भन्दा मुनिको भ्यालु दिन्छ। त्यति बेला चाहिँ हामीले 180 चाहिँ जोडेर अथवा घटाएर हामीले निकाल्नुपर्ने हुन्छ। यो फर्मुलाले दिने भनेको त क्वाड्राटियल बियरिङ हो है। अब हामीलाई चाहिएको डब्लुसीमा हो नि त है, क्युबिसीमा दिन्छ यसले, हामीलाई चाहिएको भनेको डब्लुसिबी हो है। अब ल यति भइसकेपछि अब ट्यान इन्भर्स लगाउँ फर्मुला है। यो फर्मुला हो, यो फर्मुला याद गर्नु। जहिले पनि फर्मुला बिए निकाल्दै हुनुहुन्छ भने XA minus XB divide YA minus YB हुन्छ है। अब त्यसपछि यदि एबी निकाल्दै हुनुहुन्थ्यो भने XB minus XA divide YB minus YA हुन्थ्यो, हो कि होइन, यो हुन्थ्यो। अब हामीले बिए निकाल्दैछौँ भनेपछि बीको पछाडि हुन्छ, ए को अगाडि हुन्छ। अब जस्ट फर्मुला राखिदिनु, फर्मुलामा अब भ्यालु राखिदिनु त भने एक्सएको भ्यालु छ, एक्सबीको भ्यालु छ। एक्सए भनेको coordinate of X, coordinate of A X, यो क्या एक्सए भनेको ए को एक्सवाला कोअर्डिनेट, बीको एक्सवाला कोअर्डिनेट दिएकै छ है, दिएकै छ। योबाट यो घटाउनुहोस्, योबाट यो घटाउनुहोस्, वाइए माइनस वाइबी पनि आइहाल्यो है। यति निकालिसकेपछि यो भ्यालु हाम्रो कति आयो, 44, 33 र 33 सेकेन्ड आयो। अब हामीले यो भ्यालु जहिले पनि भनेको क्युबिसीमा हुन्छ है, यो भ्यालु जहिले पनि क्युबिसीमा हुन्छ, 90 डिग्रीभन्दा तल आएछ। अब यो दुइटै क्युबिसीमा हुन्छ। अब हामीले चाहिएको त डब्लुसीमा हो नि त। अब डब्लुसीमा कसरी कन्भर्ट गर्ने त यसलाई त, हेर्नु त, हामीलाई ट्यान इन्भर्स यदि गर्दाखेरि हाम्रो 44 समथिङ आयो। यहाँभित्रको भ्यालु हेर्नु त, यहाँभित्रको भ्यालु कुनै नेगेटिभ छ, योबाट यो घटाउँदाखेरि नेगेटिभ हुन्छ कि हुँदैन है, यो हेर्नु है मेन, यहाँबाट यो घटाउँदाखेरि नेगेटिभ हुन्छ भनेको माथिको कुन हो, एक्स, एक्स नेगेटिभ भइसक्यो, एक्स नेगेटिभ भयो है, एक्सवाला नेगेटिभ भयो, यो पोजिटिभ भयो कि नेगेटिभ भयो, 11बाट 78, यो पनि दुइटै नेगेटिभ भयो। दुइटै नेगेटिभ भइसकेपछि त हाम्रो थर्डमा पर्छ कि पर्दैन, थर्डमा पर्ने भयो। र त्यहाँबाट आएको एङ्गल जहिले पनि कि त नर्थसँगको हुन्छ कि त साउथसँगकै एङ्गल हुन्छ। यो साउथ हो, यो नर्थ हो है, कि त नर्थसँगको एङ्गल हुन्छ कि त साउथसँगको एङ्गल हुन्छ। हामीलाई यो एङ्गल आयो, चाहिएको एङ्गल जहिले पनि नर्थसँगको एङ्गल चाहिन्छ हामीलाई। नर्थसँगको एङ्गल चाहिन्छ भनेपछि यहाँदेखि यहाँ यति त जोड्नु पऱ्यो नि त, एक्स्ट्रा जोड्नु पऱ्यो कि परेन, यति जोड्नु पऱ्यो भनेपछि 180 जोड्नु पऱ्यो। यसमा 180 जोड्नु भयो भने क्युबिएको भ्यालु चाहिँ हाम्रो आउने भयो 224.33 second, 33 minute 3 second है। यो क्वेसन चाहिँ अलिकति लङ छ है, अलिकति यसलाई थोरै अलिकति बुझ्नुभयो भने त सजिलो छ होइन, लङ हो तर बुझ्नु चाहिँ त्यति गाह्रो छैन है। किनभने यसको चाहिँ हामीले अहिले बियरिङ हामीले निकाल्नुपर्ने मेन डेल्टाको भ्यालु छ, डेल्टाको भ्यालु हामीले बियरिङ ननिकाली डेल्टाको भ्यालु आउला जस्तो लाग्दैन। जब बियरिङ निकाल्न थाल्यो भने अलिकति लङ हुन्छ, क्यालकुलेसनको पार्ट चाहिँ लङ हो, अरू त केही पनि होइन। हाम्रो के आयो भन्दाखेरिमा बल्ल बिए को बियरिङ आयो। अब बिसीको बियरिङ निकाल्नु पऱ्यो। सेम त्यसै गरी बिसीको बियरिङ निकाल्नको लागि पनि BC XC minus XB divide YC divide YB गर्नु पऱ्यो टेन इन्भर्समा। अब एक्सी कोर्डिनेट एक्सवाला हाल्नु पऱ्यो, बीको पनि कोर्डिनेट एक्सवाला हाल्नु पऱ्यो है। अब यसपछि यति निकाल्नु न पहिला, बिसी यति आयो है। यो माइनस अब हामी तपाईँले भित्र माइनस भ्यालु नै राख्नुभयो भने माइनस आउँछ। यो माइनसको मतलब भनेको केही पनि त्यो प्रब्लम छैन। अब यसमा हेर्नु, मेन भनेको यहाँ हेर्नु क्या तपाईँ, टेन इन्भर्सभित्र 192बाट 105 छ, यो घटाउँदाखेरि त पोजिटिभ नै हुन्छ, एक्स पोजिटिभ हुन्छ। अनि वाइ 10बाट 78 घटाउँदाखेरि वाइ भनेको नेगेटिभ हुन्छ, why negative भयो। अब एक्स पोजिटिभ why negative हुने भनेको कता हो? एक्स पोजिटिभ why negative हुने भनेको त यतै हो कि होइन? सरी यता हेर्नु त, एक्स पोजिटिभ why negative हुने भनेको यही क्वाड्रेन्ट हो कि होइन? एक्स पोजिटिभ why negative यही क्वाड्रेन्ट हो। तर त्यहाँबाट आएको एङ्गल जहिले पनि यही एङ्गल हुन्छ, यही एङ्गल हो कि होइन? यही एङ्गल हो। हामीलाई चाहिने भनेको नर्थबाटको हो है। अब यहाँदेखि यहाँसम्म टोटल 180 हुन्थ्यो, अब यति घटाइदिनु पऱ्यो नि त। होइन, हामीलाई चाहिएको त यो हो नि त, यो त घटाउनु पऱ्यो। यो कहाँबाट घटाउनु पऱ्यो? यो टोटल भनेको 180 हो, 180बाट यति घटाइदिनु भयो भने हाम्रो आउँछ। 180बाट त्यो घटाइदिनु भयो भने 128.128 डिग्री, अब डिग्री मिनट सेकेन्डमा लेख्नु पऱ्यो, 24 मिनट 30 सेकेन्ड आउने भयो। यो चाहिँ डब्लुसीमा आयो है। अब यति हो क्या मेन। यसले अब डाइरेक्ट अब डेल्टाको भ्यालु दिएको थियो भने त हामी सिधै यहाँबाट काम सुरु गर्थ्यौँ, तर डेल्टाको भ्यालु नै दिएन यसले, त्यही भएर हामीले डेल्टाको भ्यालु निकाल्नको लागि यो काम गरेको। ल अब फिगर देखाइदिन्छु, फिगरबाट तपाईँ एकदम क्लियर हुनुहुन्छ। अब हामीलाई चाहिने भनेको यो हो कि होइन, डेल्टाको भ्यालु चाहिन्छ हामीलाई, डेल्टा। अब डेल्टाको भ्यालु कसरी निकाल्ने त? हामीलाई बी भन्ने पोइन्टमा हेर्नु त, मैले यहाँबाट सबै देखाइदिएको छु। बी भन्ने पोइन्टबाट ए भन्ने पोइन्ट यता गएको छ, सी भन्ने पोइन्ट यता गएको छ। हामीलाई चाहिएको भ्यालु भनेको जहिले पनि ऊ यहाँनिर देखेको छ कि छैन, यहाँबाट चाहिएको भनेको यहाँदेखि यहाँसम्मको भ्यालु चाहिएको छ, यो भ्यालु चाहिराखेको हो खासमा है। तर यहाँबाट हामीलाई एउटा यो भ्यालु निकालिसक्यौँ, निकाल्यौँ नि क्युबिए भन्ने। त्यसपछि यहाँदेखि यहाँसम्म क्युबिसी पनि निकाल्यौँ नि है, निकाल्यौँ, यो भ्यालु निकालिसक्यौँ। यो टोटल भ्यालुबाट यो भ्यालु घटाइदिनु भयो भने यो भ्यालु आउँछ कि आउँदैन? होइन त, क्युबिएबाट यहाँ सम्झिनुहोस् है, क्युबिए भनेको टोटल भ्यालुबाट क्युबिसी यति भ्यालु घटाइदिनु भयो भने यो इन्टेरियर एङ्गल आउँछ कि आउँदैन त? आउँछ क्या। यो टोटलबाट यति यो घटाइदिनु भयो भने यो भ्यालु आउँछ। दुइटैको बियरिङ निकालिसकेको छौँ, एउटाको बियरिङबाट अर्कोको बियरिङ घटाउनु भयो भने इन्टेरियर एङ्गल आउँछ है। अब इन्टेरियर एङ्गल आइसकेपछि 180बाट इन्टेरियर एङ्गल घटाइदिउँला। हेर्नु त, 180बाट इन्टेरियर एङ्गल घटायो भने डेल्टाको भ्यालु आउँछ है। यति हो क्या, हामीले दुइटाको बियरिङ निकाल्ने, एउटाको बियरिङबाट अर्को बियरिङ घटाउनुहोस्, इन्टेरियर एङ्गल आयो र त्यो इन्टेरियर एङ्गल चाहिँ 180बाट घटाइदिनु भयो भने डेल्टाको भ्यालु आयो है। ल त्यही गरेको यसमा चाहिँ हेर्नु त, डेल्टाको भ्यालु चाहिँ 180बाट अब 96.93 घटाउनु पर्यो है। तपाईँले फेरि पनि प्र्याक्टिस गर्नु, यस्तो क्वेसन प्र्याक्टिस गर्नुभयो भने पछि सजिलो हुन्छ क्या है। अहिले एक्कासी देख्नु भएको छ भने चाहिँ अब बियरिङ कता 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 जस्तो लाग्ला, तर तपाईँले बियरिङ पहिला निकाल्नु पऱ्यो। बियरिङ निकालिसकेपछि मात्र हाम्रो डेल्टाको भ्यालु आउँछ है। यसलाई अरू तरिकाले पनि गर्न सकिन्छ, तर बियरिङ गर्नुभयो भने एकदम सजिलो हुन्छ। अरू तरिकाले पनि तपाईँले अरू मेथड लगाउनु भयो भने सकिन्छ है। अब डेल्टाको भ्यालु आयो 180बाट यो 96.93 घटाउनु भयो भने हाम्रो भ्यालु आउँछ 83 degree 50 minute 57 second है। हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ कम्प्लिट भयो बल्ल। हेर्नु त, कति बेला क्वेसनमा हामीलाई डेल्टाको भ्यालु नै दिएको हुन्छ, तर अहिले डेल्टाको भ्यालु दिएन, डेल्टाको भ्यालु निकाल्नु पर्नेछ है। डेल्टाको भ्यालु हामीले निकाल्यौँ, यहाँसम्म हाम्रो काम भयो बल्ल है। यो निकाल्न धेरै टाइम नलगाउनु है इक्जाममा चाहिँ। अब हेर्नु त, अब बुझिसक्नु भयो नि, दुई यसरी कोर्डिनेट दिएको छ भने एउटाको बियरिङ निकालिदिनुहोस्, अर्कोको बियरिङ निकालिदिनुहोस्, एउटाकोबाट अर्को घटाइदिनुहोस्, इन्टेरियर एङ्गल आउँछ र त्यो इन्टेरियर एङ्गल 180बाट घटाइदिनुहोस्, डेल्टाको भ्यालु आउँछ, सिम्पल भइहाल्यो है। अब त्यसपछि यसपछिको काम चाहिँ हाम्रो एकदम सिम्पल हुन्छ क्या। मेन भनेको डेल्टाको भ्यालु निकाल्नु हो। त्यो डेल्टा र आरको टर्ममा चाहिँ हाम्रो सबै न्युमेरिकलहरू, त्यो सबै फर्मुलाहरू त्यही आर र डेल्टाको टर्ममा हुन्छ। त्यसपछि हाम्रो आर पनि छ डेल्टा पनि छ भनेपछि सबै इलिमेन्टहरू आइहाल्छ। टेन्जेन्ट लेन्थ निकाल्नु पऱ्यो, R tan del by two, formula त थाहा छ है, फर्मुला पढिसकेको छौँ, R tan del by two value छ दुइटैको राख्नुहोस्। लेन्थ अफ कर्भको फर्मुला हुन्छ pi R del by 180, pi R, आरको भ्यालु थाहा छ, डेल्टाको भ्यालु निकालिसक्यौँ, राखिदिनुहोस्, आउँछ है। त्यसपछि चेनेज अफ बिसी, अब चेनेज अफ बिसी कसरी निकाल्ने त? हेर्नु त, हामीलाई यसको चेनेज त दिएको छ है, चेनेज अफ आइपी दिएको छ, बिसी भनेको बिगिनिङ अफ कर्भ है, इसी भनेको इन्डिङ अफ कर्भ। अब बिसीको चेनेज निकाल्नु छ भने चाहिँ यसको चेनेजबाट पक्कै पनि यो लेन्थ घटाउनु पर्ला है, टेन्जेन्ट लेन्थ घटाउनु भयो भने बिसीको चेनेज आयो। बिसीको चेनेज निकाल्नको लागि आइपीको चेनेजबाट टेन्जेन्ट घटाउँदाखेरि बिसीको चेनेज आयो। अब इसीको चेनेजमा यो जोड्नु हुँदैन है। अब त्यो आइपीको चेनेजमा यो लेन्थ अफ टेन्जेन्ट जोड्नु भयो भने यसको इसी निकाल्ने होइन। इसी भने यो चेनेज भनेको जहिले पनि रोडको सेन्टर लाइन मेजर गर्ने कुरा हो नि त। अब बिसीदेखि इसीसम्मको हामीले लेन्थ निकाल्नु पऱ्यो पहिला, त्यो भनेको लेन्थ अफ कर्भ हो, निकालिसक्यौँ। अब बिसीको चेनेजमा लेन्थ अफ कर्भ जोड्नु भयो भने चाहिँ हाम्रो इसीको चेनेज आउने भयो। इसीको चेनेज भनेको length of chainage of BC plus length of curve गर्नुभयो भने इसीको चेनेज आयो। अब चेनेज अफ एमसी, एमसी भनेको मिड पोइन्ट अफ कर्भ, कर्भको मिड पोइन्ट कसरी निकाल्ने? यसको चेनेजबाट यो हाफ लेन्थ अफ कर्भ जोड्नु भयो भने त्यसको चेनेज आउने भयो है। हाफ लेन्थ भनेको अब इसीबाट घटाउनुहुन्छ भने हाफ लेन्थ घटाउनु पऱ्यो, बिसीमा जोड्नुहुन्छ भने हाफ लेन्थ जोड्नु पऱ्यो भने त, अन्त इसीबाट त हाफ लेन्थ घटाउने हो नि त। इसी यहाँ छ, यहाँको निकाल्नु छ भने त हाफ लेन्थ घटाउनु पऱ्यो। अब बिसीबाट हो भने जोड्नु पर्थ्यो है, जोड्नु पर्थ्यो, त्यति हो। अब त्यसपछि चेनेज अफ एमसी निकाल्यौँ। अब चुज पेग इन्टरभल त हामीलाई चुज गर भनेको छ, चुज गरौँला होइन, पेग इन्टरभल चुज गरौँ। त्यसपछि लेन्थ अफ इनिसियल सबकट हो। अब मेन भनेको चाहिँ इनिसियल सबकट र फाइनल सबकटको कुरा हो, त्यसपछि नर्मलको कटको कुरा। लेन्थ अफ इनिसियल सबकट निकाल्नको लागि जहिले पनि, ल म भन्छु, जहिले पनि यही रुल फलो गर्नु है। बिसीको चेनेज हामीले है, किनभने लेन्थ अफ फुल कट चाहिँ हाम्रो जहिले पनि होल नम्बरमा चाहिन्छ। लेन्थ अफ हामीले सबैभन्दा इनिसियल सबकट निकाल्नको लागि बिसीको चेनेज हेरौँ त, बिसीको चेनेज अफ बिसी हेरौँ है। चेनेज अफ बिसी हेर्नु त यति छ नि त, मैले यसलाई क्यालकुलेटरमा राख्छु 15465.329 पनि राख्छौँ। हामीले पेग इन्टरभल चुज गरिसकेको छौँ 8 भनेर। अब डिभाइड 8 गर्छु म, डिभाइड 8 गरेँ, यहाँबाट कति आउँछ हेर्नु त, 1933.16 आयो नि। अब 1933 समथिङ कति आयो भनेपछि म 1934 लेख्छु है, 1934 इन्टु 8 गर्छौँ, जति आउँछ त्यसलाई चाहिँ हामी म जति आउँछ नि त्यो भनेको यो पोइन्ट भन्छु क्या, यो पहिलो यो पोइन्ट। अब यो पोइन्ट निकालिसकेँ मैले, यो पोइन्ट भनेको कति निकालेँ हेर्नु त, मैले यहाँ लेखिदिन्छु ल, यो निकालेँ है। अब यहाँबाट यति यो बिसीको पनि आइसकेको छ। अब यो यहाँदेखि यहाँसम्म लेन्थ जहिले पनि यो 8 भन्दा सानो हुनैपर्छ है, किनभने हाम्रो पेग इन्टरभल नै 8 लिइसकेको छौँ नि त। पेग इन्टरभल 8 लिइसकेपछि 8 भन्दा सानो हुनैपर्छ यो। अब यहाँबाट तपाईँले बिसीको यो घटाउनु भयो भने 8 भन्दा सानो नै आउँछ। अब लास्टको लागि हेर्छौँ एउटा है, बुझ्नुभयो नि, यहाँ 1 बढाएर इन्टु 8 गरिदिने, जति आउँछ त्यसलाई हामीले फर्स्ट त्यो जुन फर्स्ट पोइन्ट हुन्छ नि त्यो फर्स्ट पोइन्ट भनिदिन्छौँ है। यो फर्स्ट पोइन्ट हो नि त, यहाँदेखि यहाँसम्म सी वानको लागि है यो भन्छौँ। अब हामी त्यसै गरी इसीको लागि हेर्छौँ, इसीमा हेरौँ त, अब यो लेन्थ अफ सेकेन्ड सबकट हो नि त, यो त सेकेन्ड सबकट कसरी निकाल्ने, अर्को सबकट कसरी निकाल्ने। अब इसीको लागि हेरौँ त, इसीमा हुने सबकट चेनेज अफ इसी भनेको कति छ, यो राखिदिन्छु 15 8.501, यसलाई पनि 8ले डिभाइड गरिदिन्छु, जति आउँछ। अब अघि चाहिँ हामीले 1 बढाएर इन्टु 8 गरेको थियौँ, जति आएको थियो त्यति लेखेको थियौँ। अब 1 बढाउँदैनौँ, 1 घटाउनु नै घटाउँदैनौँ, पोइन्ट पछाडिको जस्ट नेग्लेक्ट गरिदिन्छौँ। 1942 हेर्नु है, 1942 आएको छ, 1942 इन्टु 8 गर्छौँ, जति आउँछ नि 1536, 15 यो पोइन्ट भनेको हामी राख्छौँ यसलाई 36। अब योबाट यो र यो बिचको डिस्टेन्स भनेको 8 भन्दा सानो नै हुन्छ अझ पनि है। यसरी गर्नुभयो भने तपाईँले धेरै टाउको दुखाइराख्नु पर्दैन है। ल हेर्नु त, अब हाम्रो निकाल्नुपर्ने भनेको length of initial subcut, initial subcut कसरी निकाल्ने, ल मैले त भनिसकेँ, यति भनिसकेपछि यहाँबाट यो घटाउने त भने बिसीको चेनेज निकालिसकेको छौँ, यसको चेनेजबाट बिसीको चेनेज घटाइदिनुहोस्, पहिलो सबकट आउने भयो है, सबकट आउँछ। त्यसपछि फाइनल सबकट कसरी आउँछ, यसको चेनेज हामीले निकालिसकेको छौँ, यसको चेनेजबाट मैले अहिले भर्खर निकालेको यो घटाइदिनुहोस् है, 15 5 5 6 3 छ है। यसरी गर्नुभयो भने तपाईँलाई केही गाह्रो हुँदैन है। यही मेथड फलो गर्नु जहिले पनि है। ल योबाट यो घटाइदिनु भयो भने यति आउँदो रहेछ। अब बिचको रह्यो बिचको के भयो, बिचको भनेको अब नर्मल कट भयो। नर्मल कट कसरी निकाल्ने हेर्नु त, यसको डिस्टेन्स थाहा छ, यसको डिस्टेन्स थाहा छ, यो बिचको डिफ्रेन्स कति होला त, 1536 माइनस यो घटाइदिनुहोस् त 15472, यो घटाउनु भयो भने बिचको 64 आयो, 64 डिभाइड अब लेन्थ अफ हाम्रो जुन हाम्रो छ नि हाम्रो इन्टरभल, इन्टरभल भनेको 8 हो भनेपछि डिभाइड 8 गर्नुभयो भने हाम्रो 8 आउँदो रहेछ। 8 भनेको चाहिँ नम्बर अफ फुल कट भयो है। नम्बर अफ फुल कट भनेको दुईवटाको डिफ्रेन्स बिचको डिस्टेन्स आयो नि त, डिभाइड 8 गर्नुभयो भने हाम्रो 8 आउने भयो। 8 भनेको नम्बर अफ फुल कट भयो। अब हाम्रो टोटल नम्बर अफ कट भनेको 8 प्लस 2 दुईवटा हाम्रो सब कट थियो, 8वटा नर्मल कट थियो, 10वटा हाम्रो टोटल कट हुने भयो है। मेन भनेको यो क्वेसन लङ हुनुको मेन कारण भनेको चाहिँ अहिले हामीलाई कोअर्डिनेट दिएको थियो त्यही भएर भयो। कोअर्डिनेट नदियो भने हामीलाई क्वेसन त्यति गाह्रो हुँदैन है। कोअर्डिनेट दिइहाल्यो भने पनि एकदम सिम्पल हुन्छ, हामीले जस्ट बियरिङ निकाल्न जान्नु पर्यो है त। ल त्यसपछि हाम्रो आयो सेटिङ आउट टेबल। अब सेटिङ आउट टेबल बनाउने भनेको सबैभन्दा पहिला सिरियल नम्बर लेख्नु पऱ्यो, चेनेज लेख्नु पऱ्यो होइन, त्यसपछि टाइप्स अफ कट हेर्नु पऱ्यो, त्यसपछि लेन्थ अफ कट हेर्नु पऱ्यो। फेरि यो टेबल चाहिँ याद गर्नै पऱ्यो है, टेबल त याद गर्नै पऱ्यो। त्यसपछि डिफ्लेक्सन एङ्गल हुने भयो, टोटल एङ्गल हुने भयो, angle to be set out हुने भयो। अब यहाँभित्रको कुराहरू चाहिँ म भनिदिइहाल्छु।
सिरियल नम्बरमा 1 2 3 4 हुने भयो। चेनेजमा हेर्नु, चेनेज बिसीबाट सुरु गर्ने हो नि त। बिसीको चेनेज छ हामीलाई निकालिसकेको छौँ। बिसीबाट सुरु गर्नुहोस्, चेनेज अफ बिसीलाई सुरुमा लेखिदिनुहोस्, चेनेज अफ बिसी। त्यसपछिको लाइन चाहिँ हाम्रो केही पनि हुँदैन त्यहाँ, त्यो भनेको बिसी हो। अब रिमार्कमा गएर बिसी लेखिदिनुहोस्। त्यसपछि हाम्रो सुरु हुने भयो 15 4 7 2, हेर्नु त 15 1 5 4 7 2बाट सुरु हुने भयो, यहाँबाट सुरु हुने भयो है। यहाँबाट त्यहाँ बिचको डिस्टेन्स पनि छ हामीलाई 15 15 4 7 2। यो भनेको त्यहाँ बिचको जुन यो डिस्टेन्स ग्याप छ नि, त्यो भनेको हाम्रो 6.671 हो। यो दुइटाको डिफ्रेन्स हामीले यहाँदेखि यहाँ घटायो भने त्यो भनेको नै इनिसियल सबकट हो नि त, हो कि होइन? पहिलो सबकट भनेको चाहिँ हाम्रो यो दुइटा बिचको डिफ्रेन्सले जति दिन्छ यो भनेको इनिसियल सबकट हो। सबैभन्दा सानो कट हुन्छ है यो चाहिँ। फुल कट भनेको हेर्नु त, फुल कटको लेन्थ हाम्रो 8 8 हुने भयो, इनिसियल सबकट भनेको 6.671 है। यो जहिले पनि योभन्दा कम हुनैपर्छ है, त्यही भएर हामीले त्यो क्यालकुलेटरबाट गरेको थियौँ नि, त्यसले जहिले पनि कम नै दिन्छ त्यसरी गर्नुभयो भने त्यो भयो। त्यसपछि अब त हाम्रो सुरुमा पो हाम्रो यो होल नम्बरमा जानको लागि 15 4 7 2 थियो त। अब त हाम्रो यसमा 8 8 बढाउने हो नि त। अब यसमा 8 बढाइदिनुहोस्, 8 8 8 8 8 8 बढाइदिनुहोस्। कहाँसम्म बढाउनुहोस् भने 8 8 पनि यहाँसम्म क्या, यो 15 15 5 3 6 छ नि, यहाँसम्म चाहिँ 8 8 बढाउँदै यहाँसम्म पुग्ने हो। यहाँसम्म पुगिसकेपछि फेरि यसको र यसको बिचको डिफ्रेन्स त हामीलाई थाहा छ है। ल त्यहाँसम्म 8 8 8 8 बढाइदिनुहोस्, 15 5 3 6सम्म पुग्नुभयो, यहाँसम्म पुग्नुभयो। त्यसपछि त 8 बढाउनु भयो भने योभन्दा बढी हुन्छ नि, तर मेन जानुपर्ने इसीको चेनेजै यति थोरै छ भने त्यसमा 8 बढाउनु भएन। अब यो बिचको यहाँ जति छ इसीको चेनेज लेख्नुहोस्, यो बिचको डिफ्रेन्स जति आउँछ यहाँ लेखिदिनुहोस्, त्यो भनेको फाइनल सबकट भयो। अब बिचको भनेको सबै फुल कट भयो है। यो दुईवटा कोलम बुझ्नुभयो। अब त्यसपछि भनेको दुईवटाको बिचको डिफ्रेन्स त हो नि जहिले पनि, यसको र यसको डिफ्रेन्स भनेको 6.67 हुन्छ। त्यसपछि सबै फुल कट भनेको सबै 8 8 8 8 8 8को हुन्छ, अनि लास्टमा फेरि यसको र यसको, यसको र यसको डिफ्रेन्स हुन्छ है, यति। त्यसपछि डिफ्लेक्सन एङ्गलको फर्मुला हेर्नु त, 1718.9 सी डिभाइड are थियो नि, त्यो मिनटमा थियो। अब हामीले यसलाई त हामीले के गर्छौँ, सेकेन्डमा लिन्छौँ नि त, सेकेन्डसम्म लिन्छौँ भन्दाखेरिमा त्यसलाई डिभाइड 60 गर्नुभयो भने त्यसले सेकेन्डसम्म दिन्छ है। ल यति गर्नुभयो भने अब यो फर्मुला राख्नु पऱ्यो। त्यसपछि अब यो फर्मुला चाहिँ 1718 9 इन्टु सी, सी भनेको हाम्रो भ्यालु कुन हो, यो हो नि त, सी भनेको यो भ्यालु हो है। क्यालकुलेटरमा फर्मुला सेट गर्नुभयो भने सजिलो भयो। अनि डिभाइडमा are into 60, are भनेको हाम्रो भ्यालु हामीलाई दिएको हुन्छ क्वेसनले, इन्टु 60 भनेको 60 भइहाल्यो है यो सेकेन्डमा लिँदाखेरि। अनि जति आउँछ त्यति हाम्रो भ्यालु लेख्दै जानु पऱ्यो है त है। अब क्यालकुलेटरमा कसरी राख्नु भने, क्यालकुलेटरमा मेरो क्यालकुलेटर चाहिँ अहिले बिग्रेको छ, 1718.9 इन्टु राख्ने तरिका चाहिँ म भनिदिन्छु है। ल यसरी राख्नुहोस्, राख्न चाहिँ 17 18 है, 1718.9 इन्टु सी भनेको त हामीलाई भ्यालुहरू सीको भ्यालु त चेन्ज गरिराख्नुपर्ने छ नि त, त्यही भएर सी भेरिएबल बनाइदिनुहोस्, इन्टु एक्स भनेर भनिदिनुहोस्, डिभाइडमा आर, आरको भ्यालु हामीलाई थाहा छ 50 दिएको छ क्वेसनले, 50 इन्टु अरू सबै भ्यालु थाहा हुन्छ क्या, इन्टु 60 यो गरिदिनु। त्यसपछि सिफ्ट सोल्भ, यसले एक्सको भ्यालु माग्छ, अब एक्सको भ्यालु भनेको सीको भ्यालु हो नि त, यो 6.671 यसरी राख्दै जानुहोस् भ्यालुहरू। त्यसपछि यसले भ्यालु दिन्छ, अहिले मेरो 0 0 दिन्छ। अनि त्यसपछि 8 राख्नुहोस्, 8 राख्नुभयो भने सबै भ्यालुहरू दिँदै दिँदै जान्छ है, यसले यताको भ्यालुहरू दिँदै जान्छ। तपाईँले यसमा अब यसमा त धेरै क्यालकुलेटर के अरे यो फर्मुला बनाइराख्नु नै पर्दैन क्या, सुरुको भ्यालु फरक हुन्छ एउटा हुन्छ, त्यसपछि सबैको लागि बिचमा त 8 8 8 8 8 8 छ नि त, त्यसो सबैको लागि सेमै हुन्छ क्या, बिचमा सुरुको लागि फरक आउँछ, त्यसपछिको लागि सबै सेमै सेमै हुन्छ, 8 जहाँसम्म छ त्यहाँसम्म सेमै हुने त हो नि होइन, सेम भयो। लास्टको लागि फेरि फरक हुने भयो, लास्टको लागि त राख्नु पऱ्यो होइन, 2.501को लागि फरक हुन्छ, 5 डिग्री 25 मिनट र 59 सेकेन्ड हुने भयो है। अब हामीले टोटल एङ्गल निकाल्नु पऱ्यो। टोटल एङ्गल निकाल्दाखेरि चाहिँ कन्जुगेटिभ जोड्ने त हो नि होइन, सुरुको लागि सुरुको भइहाल्यो, त्यसपछि यसमा यो जोड्ने जति आउँछ लेख्ने, यसमा यो जोड्ने जति आउँछ लेख्ने, यसमा यो जोड्ने लेख्ने, जोड्ने लेख्ने, जोड्ने लेख्ने, जोड्ने लेख्ने, जोड्दा जोड्दा जोड्दै हाम्रो कति आउने भयो त 41 degree 5 55 minute 27 second यति आयो। अब हाम्रो angle to be set out भनेको चाहिँ के हो भन्दाखेरिमा यदि तपाईँको लिस्ट काउन्ट हेर्नु त, लिस्ट काउन्ट भनेर कहिलेकाहीँ दिएको हुन्छ है क्वेसनमै, लिस्ट काउन्ट 5 सेकेन्ड छ भनेपछि तपाईँको 1 सेकेन्ड भनेर त हाम्रो थ्रेडलाइटले मेजर गर्दैन नि त। 5 सेकेन्ड भनेको छ भने तपाईँको थ्रेडलाइटले 1 सेकेन्ड लिँदैन, है। त्यसको लिस्ट काउन्ट भनेको त्यसले मिनिमम कतिसम्म मेजर गर्न सक्छ, त्यही हो नि त लिस्ट काउन्ट भनेको त। तपाईँको 5 सेकेन्डसम्म मात्र मेजर गर्छ भनेपछि सुरुको यो 20 छ, पछाडि 20 यो जस्ताको त्यस्तै हुने भयो। 21 भनेको 20को नजिक छ, यसलाई 20 ल्याएर राखिदिने है। 22 भनेको पनि 20को नजिक हो, 20 ल्याएर। 23 भनेको 25को नजिक हो, 25 लिएर राखिदिने है। त्यही हो। अब 24 भनेको 25 भइहाल्यो, 25 25 हुँदैछ, 26 भनेको 25 ल्याउने, 27 भनेको पनि 25 ल्याउनु पऱ्यो, 28 भनेको 30मा जाने भयो, 27 भनेको 25मा आउने भयो है। यसलाई यो गर्नुभयो भने 1-2 सेकेन्ड तलमाथि हुने हो, केही फरक पर्दैन। अब हामीले यसमा चाहिँ चेक पनि गर्न मिल्छ है। अब लास्टको भनेको इसिओ लेख्नु पऱ्यो रिमार्कमा चाहिँ। यसलाई चेक चाहिँ कसरी गर्ने भने डेल बाई टू जुन हुन्छ नि हाम्रो डेल्टा, यो डेल्टाको भ्यालु त हामीले निकालिसकेका हुन्छ नि त अगाडि होइन, यो 83 समथिङ, 83 50 57, यसलाई डिभाइड टू गर्नुभयो भने जति आउँछ नि यो भ्यालु, यो भ्यालु र यसको यो लास्टको भ्यालु सम गर्दाखेरि जति आउँछ नि यो भ्यालु चाहिँ मिल्नुपर्छ। अब तपाईँले इक्जाममा चेक गर्नुभयो भने यो भ्यालु यो भ्यालु एक सेकेन्डमा 1-2 सेकेन्डसम्म तलमाथि आउला, फरक पर्दैन। यो भ्यालु यो भ्यालु मिल्यो भने तपाईँको आन्सर मिल्छ है। ल यति गर्नुभयो भने बल्ल हाम्रो न्युमेरिकल सकियो है त। अलिकति लङ भयो होला है, तर खासै गाह्रो छैन। तपाईँले यसरी दियो भने चाहिँ सुरुको क्वेसन सायद गाह्रो पऱ्यो होला। यसरी दियो भने सबैभन्दा पहिला बियरिङ निकाल्नु पऱ्यो। बियरिङ निकाल्दाखेरि चाहिँ हामीले ध्यान दिनु पऱ्यो कि बी र ए को बियरिङ नै निकाल्नु पऱ्यो। एबीको बियरिङ निकाल्नु भयो भने तपाईँको एङ्गल यताको एङ्गल आउँछ क्या, यो एङ्गल आउँछ, यो एङ्गल आउने हो नि त। तर हामीलाई चाहिएको त अहिले यताको एङ्गल छ भने चाहिँ यो एङ्गल निकाल्नु पऱ्यो है। बियरिङको कन्सेप्ट चाहिँ राम्रोसँग थाहा हुनुपर्छ। म एउटा बियरिङको मात्र एउटा भिडियो लिएर आउँछु, तपाईँले त्यो भिडियो पनि हेर्नु होला है। बियरिङ निकाल्न कतिलाई गाह्रो भइरहेको हुन्छ है त। ल आज चाहिँ हामी यति नै गर्छौँ है त। भिडियो अलिकति लामो भइसक्यो होला है, बुझ्नुभयो होला है, सब मेन कुरो बुझ्नुहोस् होइन, बुझिसकेपछि केही छैन। अब यसलाई अब हामीले फिल्डमा मेजर गर्दाखेरि सुरुमा 3 डिग्री हेर्छौँ है। मैले भनेको थिएँ सुरुमा यसलाई 3 डिग्री हेर्छौँ, त्यसपछि 3 पछि जोड्दै आइरह नि त, त्यसपछि हामी जस्ट त्यसमा सेट गर्छौँ कि एङ्गल मात्रै सेट गर्छौँ है। त्यो हाम्रो घुमाइराख्छौँ, त्यसपछि 8 डिग्रीको बनाउँछौँ, त्यसपछि 12 डिग्री बनाउँछौँ, जहाँनिर आउँछ त्यसपछि एङ्गल थ्योडोलाइटबाट हेर्छौँ, त्यसपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स मेजर गर्छौँ, यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेको 8 हुन्छ, यहाँदेखि यहाँसम्म 8 हुन्छ। मेजर गर्दै जहाँनिर हाम्रो डिग्री परेको छ त्यहाँनिर ठ्याक्क मेजर गर्दै होइन, त्यहाँनिर ठ्याक्क पेग गाड्दै गाड्दै सबै पोइन्टहरू हाम्रो पहिला फिल्डमा मार्क हुन्छ, त्यसपछि हाम्रो कर्भ जोड्ने काम त भइहाल्छ है। ल आज यति गरौँ है त। हस्, thank you everyone,